नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। कर्कट राशि, कर्कट राशि हुने महानुभावहरूका लागि 2081 चैत महिनाको मासिक राशिफल के कस्तो रहेको छ, यो विषयमा चर्चा परिचर्चा गर्न उपस्थित भएको छु। म ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। कर्कट राशिका लागि यो चैत्र महिना के कस्तो रहेको छ, नवग्रहले के कस्तो फल प्रदान गर्दैछन्, के गर्ने के नगर्ने, के कस्ता कर्म गर्नबाट बस्नु पर्दछ त। अब कर्कट राशिलाई 2081 सालभर शनि ग्रहको अढैया दशा छ र 2082 सालको सुरुवाती सँगसँगै अब कर्कट राशि शनि ग्रहको अढैया दशाबाट मुक्त हुँदैछन्। 81 सालको अन्तिम महिना चैत्र महिना शनि ग्रहको अढैया दशाबाट मुक्त हुने समयमा अब यहाँनिर अन्तिम अवस्थामा चैत महिनामा भने कस्तो फल प्राप्त हुँदैछ त, यो धेरैको जिज्ञासाको विषय बनेको छ। त्यो जिज्ञासा मेटाउने प्रयत्न मैले गर्नेछु। चैत महिनामा केही गर्ने, कहीँ जाने, लगानी गर्ने, काम सुरु गर्ने केही योजना बनाइरहनु भएको छ, त्यसका लागि चैत महिनाको कति गते राम्रो कति गते नराम्रो यो विषयमा पनि हामीहरू पुरै दिन नै तोकेर चर्चा परिचर्चा गर्नेछौँ र केही अशुभ छ भने, नराम्रो छ भने के गर्दा राम्रो हुन्छ पुरै चर्चा हुनेछ। तपाईँले आफ्नो राशिफल पुरै हेरेर पुरै सुनेर अगाडि बढ्ने कोसिस गर्नुहोला। अब कर्कट राशि जसलाई यति बेला शनि ग्रहको अढैया दशा चलिरहेको छ, 2.5 वर्ष 2.5 वर्ष जति भयो, अहिले अन्तिम फेजमा छ कर्कट राशि। शनि ग्रहको अढैया दशाको अन्तिम फेजमा रहँदै गर्दा चैत्र महिनामा सूर्य ग्रहको गोचर भने भाग्य स्थानमा हुनेछ, त्यो पनि राहु बुधको साथमा। अष्टम स्थानमा शुक्र र शनिको बसाइरहेको छ भने लाभ स्थानमा बृहस्पति र द्वादश स्थानमा मंगल, लग्नमा चन्द्रमा, पराक्रम भावमा केतु। कर्कट राशिका लागि यो छोड्दो महिना चैत्र महिना भने केही लाभदायी हुने देखिएको छ। पराक्रममा वृद्धि हुनेछ, माता लक्ष्मीको असीम आशीर्वाद र कृपा प्राप्त हुनेछ। लामो समयसम्म तपाईको फसेको धन पैसाहरू उठ्न सक्नेछ अथवा जुन कुरामा तपाईको यसभन्दा पहिला डिस्टर्ब आइरहेको थियो, जुन काममा तपाईको बाधा अवरोधहरू आइरहेका थिए, अबको समयमा त्यो कार्यमा अब सहजता हुनेछ, कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। तपाईलाई भाग्यले साथ दिएको छ, कुटुम्बजनले तपाईलाई साथ दिनेछन्, जसले गर्दाखेरि तपाईले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। नयाँ स्थानको तपाईलाई स्थानान्तरणको योग बनेको छ, नयाँ स्थानको चाहिँ भ्रमणको योग बनेको छ, नयाँ स्थानको लाभ हुनेछ, सरुवा बढुवाको योग बनेको छ। धर्म कर्मप्रति तपाईको रुचि बन्नेछ, घरमा तपाईको शुभ तथा माङ्गलिक कार्यहरू सम्पन्न हुनेछन्। माता लक्ष्मीको बेहद कृपा जसले गर्दाखेरि कुनै सम्पत्ति जोड्न सक्नुहुनेछ, त्यो सम्पत्ति विशेष सम्पत्ति, अमूल्य सम्पत्ति तपाईले प्राप्त गर्न सक्नुहुनेछ भनिएको छ। निकै राम्रो छ। जो काम यसभन्दा पहिला भएको थिएन त्यो काम हुनेछ, निकै राम्रो हो। भाग्यस्थानमा रहेको सूर्य, फेरि लाभस्थानमा बृहस्पति रहँदै गर्दाखेरि जति अप्ठ्यारो परिस्थिति परे पनि रुनु पर्दैन, त्यो किसिमले चाहिँ तपाईलाई गोजी रित्तो हुँदैन, पकेट रित्तो हुँदैन भन्ने किसिमले तपाईलाई राम्रो लाभ मिल्दैछ यो यहाँनिर तपाईहरूका लागि चैत्र महिनामा। तर शनि ग्रहको अढैया दशाको अन्तिम फेजमा हुनुहुन्छ, शुक्रसँग छ। अन्तिम फेजमा भएको कारणले अब तपाईको कुण्डलीमा शनि ग्रह अशुभ छ भने चाहिँ अब यहाँनिर भने अलिकति सतर्क रहनु पर्ला। यद्यपि सूर्य ग्रह भाग्यस्थानमा हुनु केही हदसम्म राम्रो भए तापनि राहुसँग बसेको कारणले ग्रहण योग पनि बनाएको छ। कतै कसैले तपाईको इज्जतमा दाग लगाइदिने काम गर्छन् कि, पुराना सुल्झिसकेका मुद्दाहरू अथवा सुल्झिसकेको कुनै झगडा पनि कसैले बिउताएर तपाईलाई समस्यामा पार्छन् कि, आफ्नो इज्जत जोगाउने काम गर्नुहोला। यहाँनिर अलिकति तपाईलाई समस्या कहीँ कतैबाट नहोला भन्न सकिन्न। अढैया दशाको अन्तिम फेज भएको कारणले अढैया दशाको स्वस्ति शान्ति गर्ने, शनि ग्रहको मन्त्र जप गर्ने, पिपलमा जल चढाउने जस्ता कामहरू गर्न अति आवश्यक छ। अब त मेरो सकिन आँट्यो भन्ने तरिकाले अगाडि बढ्दा फेरि अढैया दशाको अन्तिम फेजले तपाईलाई लडाउन सक्छ, चोट दिन सक्छ, त्यो कुरामा भने सतर्क रहनुहोला। यदि हजुरहरू विशेष काम गर्दै हुनुहुन्छ भने ज्योतिषीय परामर्श लिएर अगाडि बढ्दा राम्रो हुन्छ। स्वास्थ्यका दृष्टिकोणले सामान्य समस्याहरू रहिरहन सक्ने देखिएको छ चैत महिनामा। मौसमी रुगाखोकीदेखि लिएर अन्य केही सामान्य समस्याहरू रहन सक्नेछन्। स्वास्थ्यमा केही परेशानी, आफूभन्दा अग्रज पिता अथवा दादाहरूको दाजु पिताहरूको चाहिँ स्वास्थ्यमा समस्याहरू देखा पर्न सक्छन् अथवा उहाँहरूलाई केही समस्याहरू रहन सक्छन् भन्ने खालको समय हो। यो कुरामा पनि अलिकति सतर्क रहनुपर्ने देखिन्छ। सकेसम्म मिल्यो भने एकचोटि स्वस्ति शान्ति गरेको राम्रो तपाईँको लागि, अढैया दशा भएको कारणले। अन्यथा सूर्य ग्रहको गोचर त राम्रो हो, बृहस्पतिको गोचर राम्रो छ, जति समस्या परे पनि रुनु पर्दैन भन्ने खालको समय हो, मैले भनिसकेँ। अब स्वास्थ्यमा केही समस्याहरू, सामान्य समस्याहरू रहन्छन्, त्यति ठुलो समस्या होइन, आत्तिनु पर्दैन। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि, प्रेमिल जोडीहरूका लागि सामान्य किसिमको समय छ। अलिकति घर परिवारको केही कुराले प्रेमलाई डिस्टर्ब गर्न सक्छ भन्ने त्यो देखिन्छ। अब विद्यार्थी भाइ बहिनीहरूका लागि पठन पाठनमा केही सामान्य बाधाहरू आउन सक्छन्, केही कारणहरूले बाधाहरू आउन सक्छन्। वैदेशिक यात्राको विषयमा पनि सामान्य बाधा रहे तापनि अन्तिममा तपाईको सफलता मिल्ने योग छ। वैदेशिक यात्रा गर्न खोजिरहेका जनहरूले शनिदेवको आराधना विशेष रूपमा गर्नुहोला। शनिदेवको आराधना नै तपाईका लागि त्यो सफलताको द्वार बन्नेछ। अब अन्य जनहरूका लागि निकै राम्रो रहेको छ, तर विदेशमै रहेका जनहरूले पनि कामको माध्यमबाट लाभ लिन सक्नुहुनेछ। कर्कट राशिका लागि यो धेरै समय पछाडिको राम्रो समय हो। यद्यपि फागुन महिनामा पनि तपाईका लागि फागुन महिना भने अलिकति अशुभ हानिकारक रहेको थियो। फागुन महिना कर्कट राशिका लागि अशुभ महिनाको रूपमा लिइन्थ्यो भने चैत्र महिना सँगसँगै तपाईका फागुन महिनामा नबनेका कामहरू बन्नेछन् भन्ने खालको समय हो। जो तपाईबाट धेरै टाढा गएका छन्, तपाईदेखि रिसाएर टाढा गएका छन्, त्यस्ता व्यक्तिहरूलाई तपाईले फर्काउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। विशेष लगानी गर्दै हुनुहुन्छ, काम ठुल्ठुलो लगानी हो, ठुल्ठुलो काम हो भने विचार गर्नै पर्छ। अढैया दशाले छोडेको छैन, फेरि आजैबाट छोड्यो भनेर फुरुक्क पर्दाखेरि समस्या हुन्छ। यो कुरालाई विचार गर्नुहोला। अब अन्य कुरा धेरै कुरामा राम्रो छ, अढैया दशा भएको कारणले सामान्य सतर्क चाहिँ रहनुपर्छ, किनकि छोड्दो र लाग्दोले अलिकति यो शनि दशाले कहिलेकाहीँ पीडा पनि दिन सक्छ। त्यो कुरालाई विचार गर्नुहोला। अब हजुरहरूका लागि चैत्र महिनाको कति गते राम्रो कति गते नराम्रो भन्ने विषयमा हामीहरू चर्चा गर्नेछौँ। चैत महिनाको 1 गते, चैत महिनाको 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, 11 गते, 12 गते, चैतको 1 देखि 12 गतेसम्मका दिनहरू तपाईहरूका लागि राम्रै रहेका छन्। यी दिनमा राम्रै लाभ होला। तर 13 गते, 14 गते, 15 गते, चैत 13, 14 र 15 गते यो 3 दिन तपाईका लागि विभिन्न किसिमको हानि नोक्सानी कष्टहरू हुन सक्ने दिन भएका कारणले 13, 14 र 15 गते ख्याल गर्नुहोला। लामो दूरीको यात्राको योजना नबनाउनुहोला, लगानी नगर्नुहोला, सतर्क रहनुपर्ने खालको समय हो। अलिकति हानि नोक्सानी कष्ट हुन सक्छ है, खर्चमा वृद्धि हुन सक्छ भन्ने खालको समय 13, 14, 15 रहेको छ। यो कुरालाई विचार गर्दै अगाडि बढ्नु। अब यस पछाडि अगाडि 16, 17, 18, 19, 20, 21, 21 गतेसम्मका दिनहरू राम्रा रहेका छन् भने 22 र 23 गते, चैत महिनाको 22 र 23 गते पनि तपाईका लागि खर्चमा वृद्धि हुन सक्छ, अनावश्यक यात्रा हुन सक्छ, काममा विलम्ब हुन सक्छ, केही अशुभ घटनाहरूको चाहिँ तपाईले सामना गर्नुपर्ने अवस्था अवस्थिति रहन सक्छ, मानसिक दबाव तनावहरू बढ्न सक्छ भन्ने खालको समय भएको कारणले 22 र 23 गते पनि सतर्क रहनुहोला है। यदि तपाईहरू 13, 14, 15, 22 र 23 गते सतर्क रहनुभयो भने बाँकी दिनहरू 24, 25, 26, 27 बाँकी दिनहरू सबै दिन तपाईका लागि राम्रा रहेका छन्। कर्कट राशि हुने महानुभावहरूले विशेष गरेर तपाईहरूका लागि कालो रङ निकै घातक हुन सक्ने देखिएको छ। कालो रङ लगाउँदै नलगाउनुहोस्, निलो रङ नलगाउनुहोस्, अरू रङहरू तपाईहरूका लागि शुभ रहेका छन्। शनिदेवको आराधना, भगवान शिवजीको आराधना विशेष रूपमा गरेर अगाडि बढ्नुहोस्, सबै कुराहरू राम्रो हुन्छ, आत्तिनु पर्दैन। समादरणीय श्रद्धालु भक्तजनहरू, कर्कट राशि हुने महानुभावहरूको लागि 2081 चैत महिनाको मासिक राशिफल के कस्तो रहेको छ भन्ने विषयमा हजुरहरू माझ मैले चर्चा परिचर्चा गरेँ। मेरो प्रस्तुति हजुरहरूलाई कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला, मन परे धेरैभन्दा धेरै सेयर गर्नुहोला। एउटा सानो जानकारी गराउन चाहे, हजुरहरू आफ्नो तथा घर परिवारको जन्मदिनको दिनमा जन्मोत्सव पूजा लगाउन चाहनु भएको छ, वैवाहिक वर्षगाँठको दिनमा केही विशेष स्वस्ति शान्ति पूजा लगाउन खोज्नु भएको छ, कुनै तपाईहरुले दोष शान्ति गर्न खोज्नु भएको छ, पितृदोष शान्ति, कालसर्प दोष शान्ति, नागदोष शान्ति, कुनै पनि दोष शान्ति गर्न खोजिरहनु भएको छ भने हामी कहाँ दैनिक पूजापाठहरू चलिरहेका छन् अथवा विशेष पूजापाठहरू भइरहेका हुन्छन् भक्तजनहरूको आग्रहमा। तपाईहरु पनि आफ्नो नाम टिपाएर फोन गरेर नाम टिपाएर तपाईले ती जन्मोत्सव पूजाहरू अथवा वैवाहिक वर्षगाँठका पूजाहरू स्वस्ति शान्तिहरू गराउन सक्नुहुनेछ। र हजुरहरू विदेशमा हुनुहुन्थ्यो अथवा काठमाडौँभन्दा बाहिर हुनुहुन्थ्यो, काठमाडौँ आएको समय पर्यो, गुरुलाई एकचोटि भेटेर जान्छु, गुरुसँग चिनाटिपन कुण्डली हेराउँछु अथवा वास्तुसँग सम्बन्धित परामर्श लिन्छु, ग्रह शान्ति, स्वस्ति शान्ति, कुनै दोष शान्ति गरेर जान्छु, काठमाडौँमा भेट्छु भन्ने इच्छा छ भने तपाईले मलाई काठमाडौँ नयाँ बस पार्क माछा पोखरीमा मेरो बसाइरहेको छ, यहाँ तपाईले मलाई भेटेर यी लाभ लिन सक्नुहुन्छ। भेट्न सक्ने स्थितिमा हुनुहुन्न, काठमाडौँभन्दा बाहिर हुनुहुन्छ भने तपाईले मलाई 9821502108 यो नम्बरमा वाट्सएपमा भाइबरमा कन्ट्याक्ट गरी घरमै बसी बसी पनि यी सबै लाभहरू लिन सक्नुहुनेछ। अनि कसैको चिना टिपन कुण्डली नै नभएका मान्छेहरू हुनुहुन्छ, उहाँहरूको पनि हामीहरूले जोखनाको माध्यमबाट भाग्य भविष्य हेर्ने गरेका छौँ। यो जानकारी मैले गराएँ, हजुरहरूलाई जे जस्तो लाग्यो त्यो छँदैछ भन्दै गर्नुहोस्, हैन भन्दै जानुहोस्। यो मैले हजुरहरूलाई यतिन्जेलसम्म साथ दिनुभयो, धेरै धन्यवाद दिँदै अहिले भने बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।